दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। मध्य प्रदेशका मुख्यमन्त्रीले भने अझै केही बिग्रिएको छैन, दलहरूले काङ्ग्रेसलाई नेतृत्व दिन तयार भए आजै राजीनामा दिन्छु। 43 करोडको चलखेल गरेको भन्दै जेनजी मुभमेन्टले माग्यो ऊर्जा मन्त्री कुलमान घिसिङको बर्खास्त। दिल्लीमा भएको विस्फोटप्रति प्रधानमन्त्री सुशीला कार्कीद्वारा दुःख व्यक्त। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले लोकतन्त्र कमजोर बनाउने नेता कर्ण थापाको भनाई। अझै 5000 कैदीबन्दी फरार, जेलबाट भागेका विदेशी काठमाडौँमै लुकेको आशंका। अनलाइनमा मतदाता नामावली दर्ता गर्न असहज भएपछि प्रधानमन्त्री कार्कीको 3 बुँदे निर्देशन। मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई बर्खास्तीको माग गर्दै वीरगञ्जमा पर्यो प्रदर्शन। मधेस सरकार गठन विरुद्धको रिट न्यायाधीश ढुङ्गनाको इजलासमा दल दर्ता गर्नु अघि कुलमान र सुदन गुरुङ अन्तिम पटक छलफल गर्दै। र दर्शक महानुभावहरू, किन मिलेन त नयाँ शक्ति, अन्तत एक्लै भयो कुलमान घिसिङको समूह, के पार्टी खोल्दैछन् त? यसबारे पनि विशेष रिपोर्ट। मध्य प्रदेशमा केपी शर्मा ओलीले झोसेको आगो कसरी दन्किँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले थाल्यो पालिका स्तरीय देशभर भेला र प्रदर्शन। ओलीको सल्लाह मानेर होटलमा सुटुक्क शपथ गराउँदा सुवेदीले गुमाइन् प्रदेश प्रमुखको पद लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले पालिका स्तरीय भेला र प्रदर्शन थालेको छ। नेकपा एमाले सांसद पुनर्स्थापनाको माग गर्दै आजबाट भेला र प्रदर्शन सुरु गरेको हो। देशभरका पालिकाहरूमा नेकपा एमाले कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्। नेकपा एमाले सांसद पुनर्स्थापना र महाधिवेशन केन्द्रित जनपरिचालन एवं जनसभा गर्न सबै पालिका कमिटीहरूलाई निर्देशन दिएको थियो। सोही अनुसार प्रदर्शन र सभा आयोजना भइरहेको नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हिंसात्मक बनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पद त्याग्न बाध्य भएका थिए। त्यसपछि 27 भदौमा प्रतिनिधि सभा विघटन गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी थिइन्। नेकपा एमाले सांसद विघटन असंवैधानिक भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको आवाज उठाउँदै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेसका मुख्यमन्त्रीले अझै केही बिग्रिएको छैन, दलहरूले काङ्ग्रेसलाई नेतृत्व दिन तयार भई आजै राजीनामा दिने बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले दलहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न सहमति गरी आफू राजीनामा दिन तयार रहेको बताएका छन्। यसैबीच मंगलबार बिहान पत्रकार सम्मेलन गरी मुख्यमन्त्री यादवले यस्तो कुरा बताएका हुन्। उनले भने, म संवैधानिक बाध्यतावश मुख्यमन्त्री भएको हुँ। मुख्यमन्त्री बन्ने मेरो इच्छा पनि थिएन। अरू पार्टीका नेताहरूलाई मुख्यमन्त्री बनाउने सहमति पनि गरेको थिएँ, तर वर्तमान मुख्यमन्त्री जितेन्द्र सुनारज्यूले विश्वासको मत लिन नसकेपछि संवैधानिक व्यवस्था अनुसार प्रदेश प्रमुखले मलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। आफू संवैधानिक हिसाबले मुख्यमन्त्री भएको दावी गर्दै उनले भने, अझै केही बिग्रिएको छैन। दलहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न सहमत भई म राजीनामा दिएर मार्ग प्रस्तुत गर्न तयार छु। उनले तत्काल काङ्ग्रेस बाहेक अरू दललाई नेतृत्व दिने विषयमा नसोचेको समेत बताएका छन्। उनले आफू आज काठमाडौँ जान लागेको समेत बताए। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि मधेस सरकार गठनको विषयमा कन्सर्न राख्नु भएको छ। त्यसकारण म काठमाडौँ जाँदैछु र त्यहाँ नेपाली काङ्ग्रेसका कार्यवाहक सभापतिजीसँग पनि भेटघाट गर्दछु र सरकार गठनको विषयमा जानकारी गराउँछु, उनले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले झोसेको आगो यति बेला मधेसमा नराम्रैसँग सल्किएको आरोप लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ शक्ति तथा नयाँ वैकल्पिक र स्वतन्त्र भनिने राजनीतिक दल, समूह, अभियान र व्यक्तिहरूको एउटै पार्टी बनाउने प्रयास अन्ततः असफल भएको छ। जेनजी आन्दोलन यता यस्ता सबै समूह एउटै दल बनाएर आगामी फागुन 21 गतेको निर्वाचन सामना गर्ने बताउँदै आएका थिए। नयाँ दल निर्माणको केन्द्र अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङलाई बनाउन सबैजसो समूह राजी भएका थिए, तर कुलमान घिसिङले तत्काल मन्त्री पदबाट गर्न नमानेको, अराजनीतिक व्यक्तिको नेतृत्वमा डमी पार्टी निर्माण गर्न चाहेको, पार्टीको नाम उज्यालो नेपाल पार्टी र निर्वाचन चिन्ह बिजुलीको चिम्नी हुनुपर्ने भन्दै व्यक्ति केन्द्रित ब्रान्डिङ खोजेको कारण वैकल्पिक ध्रुव बनाउने प्रयास असफल भएको बताइएको छ। स्रोतका अनुसार कुलमान घिसिङमा उनी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा गरेका काम र लोकप्रियताप्रति मोहित छन्। उनको राजनीतिक पुँजी र आधार पनि त्यही हो। उनी अन्य धेरै समूहसँग मिल्ने वा एकीकृत वैकल्पिक ध्रुव बनाउने नाममा आफ्ना पुँजी गुमाउने पक्षमा छैनन्। रासपा परित्याग गरेकी सुमना सुरेश सागर ढकाल लगायतले नेपाल जनसेवा पार्टी नाम प्रस्तावित गरेका थिए। तर सुरुमा सकारात्मक देखिएका कुलमान घिसिङले अन्तिम समयमा यो प्रस्तावलाई अस्वीकार गरेका हुन्। कुलमानले पार्टीलाई निजी ब्रान्ड मात्रै होइन डमी समेत बनाउन चाहेपछि कुरा बिग्रिएको बताइएको छ। स्रोतका अनुसार मंगलबार पार्टी दर्ताको निवेदन दिँदा एकजना स्वयंसेवक अनुप कुमार उपाध्याय र 51 सदस्य भएको केन्द्रीय तदर्थ समिति प्रस्तावित गरिनेछ। कुलमान भने निर्वाचनको नामाङ्क अगाडि मन्त्री पदबाट राजीनामा गरी पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषित हुनेछ। उपाध्याय पूर्व ऊर्जा सचिव तथा कुलमानका साथी हुन्। उनलाई संयोजक बनाउँदा भविष्यमा नेतृत्व नछाड्न सक्ने जोखिमलाई दृष्टिगत गरी कुलमानले साथी रोजेका हुन्। उपाध्यायले कुलमान घिसिङलाई आज हुने दिन नेतृत्व हस्तान्तरण गर्ने विश्वासमा यो मोडेल अपनाइएको हो। अर्थात् कुलमान घिसिङको पार्टी घिसिङको वान म्यान सो जस्तै बन्ने देखिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह र जेनजी आन्दोलनका नेता सुधन गुरुङको सद्भाव तथा परोपक्ष सहयोग हुने भन्दै आएकोमा अब त्यो नहुने भएको छ। बालेन, सुदन, सुमना र सागर ढकाल कुलमानको पछिल्लो रणनीतिबाट निराश भएका छन्। तर कुलमान निकट स्रोतले भने बालेनको टुङ्गो नभए पनि सुदन गुरुङ समूहले नयाँ पार्टीलाई समर्थन गर्ने बताउँछन्। यता सुमना श्रेष्ठ निकट स्रोतले भन्यो, कुलमानमा राजनीतिक सामान्य गर्ने कला नै देखिएन। उनी असाध्यै व्यक्ति केन्द्रित भए। यस्तै मोडेलको पार्टीलाई साथ दिएर जान सकिन्न। यसले रासपामा रवि लामिछानेको जस्तै अर्को कल्ट मात्र निर्माण गर्दछ। बालेन र सुदन गुरुङ समूहको समर्थन र सहयोग समेत उज्यालो नेपाल पार्टीले प्राप्त गर्दैन, गरे पनि टिक्न गाह्रो पर्दछ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान घिसिङलाई आफ्नै पार्टीमा भित्राउन अधिकतम प्रयास गरेको थियो। रासपा नेताहरू आफ्नै पार्टीलाई नयाँ र वैकल्पिकहरूको ध्रुव बनाउने प्रयासमा छन्। कुलमान घिसिङले नयाँ पार्टी दल दर्ता गर्दा आफ्नो भोट बैंकमा क्षति पुग्ने सम्भावनाले रासपा चिन्तित भएको बताइएको छ। रासपाको चितवन बैठक अघि डाक्टर स्वर्णिम वाग्लेले कुलमानसँग लामो कुराकानी गरेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अझै 5000 कैदीबन्दीहरू फरार रहेका छन्। दर्शक महानुभावहरू, जेलबाट भागेका विदेशी काठमाडौँमै लुकेको आशंका गरिएको छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते केन्द्रीय कारागार जगन्नाथ देवलबाट भागेका दीपक कुमार महरा आइतबार 5 पर्साबाट पक्राउ परे। कर्तव्य ज्यान मुद्दामा 25 वर्षको सजाय तोकिएका महरा आफ्नो घरमा लुकेर बसेका थिए। पर्सास्थित वीरगञ्ज महानगरपालिका 8 घर भएका महरा परिवारसँग बसिरहेका बेला जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले उनलाई पक्राउ गरेको हो। जगन्नाथ देवलबाटै भागेका अर्का कैदी विनोद सुनवारलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आइतबार नै नियन्त्रणमा लिएको थियो। कर्तव्य ज्यान मुद्दामा 25 वर्षकै कैद ठेक्का ठोकिएका सुनारलाई 2077 असार 13 गते जगन्नाथ देवलमा राखिएको थियो। 20 वर्ष कैद भुक्तानी गर्न बाँकी रहेको उनी जेनजी आन्दोलनकै क्रममा भदौ 24 गते कारागारबाट भागेका थिए। नुवाकोट स्थित लिखु गाउँपालिका 6 घर भएका सुनारलाई ब्युरोले काठमाडौँ स्थित तारकेश्वर नगरपालिका 5 आर्यलटारबाट नियन्त्रणमा लिएको बताइएको छ। यति बेला अझै 5000 कैदीबन्दी फरार रहेको छन्। यो डर र त्रास अझै देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 43 करोडको चलखेल गरेको भन्दै ऊर्जा मन्त्री कुलमान घिसिङको जेनजी मुभमेन्टले बर्खास्तीको माग गरेको छ। भारतीय कम्पनी पीटीसी इन्डियासँग विद्युत खरिद सम्झौता PPA गर्दा अनियमितता गरेको भन्दै जेनजी मुभमेन्टले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई बर्खास्त गर्न माग गरेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको प्रत्यक्ष संलग्नमा भारतको कम्पनी पीटीसी इन्डियासँग 43 करोड नेपाली रुपियाँ बराबर नोक्सान हुने गरी विद्युत खरिद बिक्री सम्झौता गरेको भन्दै उनलाई बर्खास्त गर्न माग गरिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको रोहबरमा नेपाल विद्युत प्राधिकरणले नियामक निकाय विद्युत नियमन आयोगको अनुमति नलिई गैरकानुनी रूपमा 43 करोड बराबर घाटा हुने गरी भारतीय कम्पनी पीटीसी इन्डियासँग विद्युत खरिद सम्झौता गरेको विषय बाहिर आएपछि दर्शक महानुभावहरू यसमा महामन्त्रीकै संलग्नतामा आर्थिक चलखेल गर्न खोजिएकाले उनलाई पदबाट हटाउनु पर्ने माग जेनजी मुभमेन्टले राखेको छ। विद्युत नियमन आयोग ऐन 2074 को दफा 74 को उपदफा 1 को खण्ड खमा विद्युत खरिद दर र प्रक्रिया निर्धारण गर्ने अधिकार विद्युत नियमन आयोगलाई दिएको छ। नियमन आयोगले स्वीकृत नदिइकन विद्युत प्राधिकरणले जनतासँग लिने विद्युत महसुल मात्रै होइन, विद्युत उत्पादन, वितरण तथा व्यापार गर्ने कम्पनी वा नेपाल सरकारले स्थापना गरेको संस्थादेखि विद्युत खरिद बिक्री दर निर्धारण र पिपिए नै गर्न नपाउने व्यवस्था भएको बताइएको छ। ऊर्जा मन्त्री घिसिङ र प्राधिकरणका प्रबन्धक निर्देशक मनोज सिलवालको सेटिङमा भारतीय विद्युत व्यापार गर्ने निजी कम्पनी पीटीसी इन्डियासँग आयोगको स्वीकृत नै नलिई सम्झौता गरिएको ठहर जेनजी मुभमेन्टले गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दिल्लीमा भएको विस्फोटमा प्रधानमन्त्री सुशीला कार्कीले दुःख व्यक्त गरेकी छिन्।